गर्न सकिन्छ भनेर हामी उहाँहरू दसैँ तिहारपछि आएदेखि नै हामीले लागे यहाँहरूलाई विधित छ, मैले भनिरहनु परेन। अब अहिलेको कन्डिसनमा हिजो अस्तिदेखि उहाँ आउनु भएको छ, पोजिटिभ भएर। पोजिटिभ कुराहरूलाई यहाँले पनि पोजिटिभ लिनु पऱ्यो कि उहाँहरूले राम्रो कुराले अब चाहिँ यसलाई व्यवस्थापन गर्छु भनेर आउनु भएपछि यहाँले पनि पोजिटिभ लिइदिनु भयो। अस्तिदेखि आउनुभएको थियो, मलाई कल गर्नुभएको थियो, म निस्किसकेपछि आउनुभयो। त्यसपछि आजदेखि कुरा भएको छ, उहाँ आजदेखि हामी बिहानदेखि नै यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा तपाईँहरूसँग बसेर छलफल गर्दा निस्किँदैन त, निकाल्ने त हामीले त हो। तपाईँहरूले भने तपाईँका लुसु लुसु लगाएर कुरा गरिदिने लुसु लुसु के छ, उहाँको कुरा के छन्, हाम्रो कुरा के छन्, कानुनी व्यवस्था के छ, यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा बुझेर त अनि त्यसपछि त यस्तो भयो भनेर तपाईँहरूलाई भन्ने हो होइन।
होइन, ठिक
तपाईँहरू सबैसँग के हो, तपाईँको के हो, तपाईँको के हो भन्नु थाल्यो भने त्यो कुरै मिल्दैन, मिल्दैन। कानुनी कुरा के छन् भन्ने कुरा पनि लाग्नुपर्छ। अहिले उहाँहरूलाई आजैदेखि सहकारी चलाउन हामीले अधिकार दियौँ, उहाँहरूले स्वीकार्नु। कमिटी छ, दुईजना मान्छे उहाँ हुनुहुन्छ, सातजना हुन्थ्यो, पाँचजनै हुनुहुन्थ्यो। तपाईँले देख्नु भएको छ दुईजना, अब तिनजना खोइ,
तिनजना खोइ कता बाहिर जानुभएको छ क्या?
पाँचैजना बस्नु भएको छ है फेरि।
भित्र बोलाउनु भित्र।
पाँचजना बसेर आजदेखि काम गर्न सुरु गर्नु भएको छ, सुरु गर्छु भन्नुभएको छ। यो माइनोरिटी अहिले हामी उहाँहरूलाई नै दिने हो।
त्यसको लागि कोठा
सुन्नु पर्न, लास्ट कुरा आउँदैछ, पहिला कोठाको कुरा गर्नु। आजदेखि काम गर्नुहुन्छ उहाँले। आजदेखि काम गर्दाखेरि पहिला उहाँले 5-7 वर्ष भइसक्यो क्या हिसाब कहाँ कहाँ के के हुन्, मान्छे कसले गयो के के पनि थाहा छैन। उहाँले श्रेष्ठता हेर्नुहुन्छ, उहाँले नै कतिलाई पैसा फिर्ता दिइसकेका पनि हुनसक्छ, कति फेक पनि आएको हुनसक्छ, नभएको मान्छे नै आएको हुनसक्छ। उहाँहरू सबैले सञ्चालक अहिले हाल पाँचजना उहाँहरूले बसेर हेर्नुहुन्छ र एउटा रिपोर्ट तयार गर्नुहुन्छ। यति यति पैसा हामीले यहाँ तपाईँहरूले 31 करोड आएको मध्ये हामीले यति गरिसक्यौँ, यस्तो यस्तो छ, यो मान्छे होइन भन्नेको एउटा विवरण विभिन्न चरणमा चाहिँ बैठक बसेर त्यो विभिन्न चरणको बैठक चाहिँ हामी केही समयको लागि बुलाइन्छ, नगरपालिका एउटा सभा हलमा दिन्छौँ बैठक बस्न, र बाँकी समय हामी चाहिँ सटर खोज्न लाउँछौँ। त्यो सटर खोजेर सुरक्षित गर्ने काम तपाईँ सेयर सदस्यको नै हो। तपाईँहरूले नै सुरक्षित गर्नुहुन्न, उहाँहरूलाई काम गर्न दिनुहुन्न भने यो हुँदैन, छोडिदिउँ उहाँहरूले।
काम गर्यो भने त हामी
भन्नु सुन्नु न, त्यही त काम गर्नलाई उहाँले लाग्नु भएछ त भन्नु भएको छ अहिले।
सर, त्यो सल्लाह आउनुहुन्छ नि, हामी हातमा हात मिलाएर
हो त, अहिले
पहिला तपाईँ भन्नु, अनि उहाँको कुरा सुनौँ न एकछिन हामी।
हात मिलाउनुको लागि त यत्रो बिहानदेखि म कहीँ नभइकन यहाँ बिहानदेखि खट्या खट्यै छु म त। यो मेरो लागि खट्या हो, तपाईँहरूलाई नि केही सेफल्यान्डिङ होस् भनेर, केही वातावरण बनोस् भनेर लाग्यो हो नि त।
ल ठिक छ, तपाईँको कुरा सुनाउनु न पहिला।
बिहानदेखि लगाएर उहाँलाई सम्झाएको छु, यो तरिकाले जान्छ, कानुन यस्तो छ, यसो गर्नुपर्छ भनेर बिहानदेखि लागेको छु त म त होइन। त्यसकारण केही समय उहाँले सटर खोज्नुहुन्छ, त्यो सटर खोजेको ठाउँमा हामी श्रेष्ठता सबै पठाउँछौँ। श्रेष्ठता नपठाई हेर्न सकिँदैन, फेरि थाहा हुँदैन नि त कति पैसा छन्, कहाँ छन्, कति छन्, पैसा कहाँ कहाँ लगानी गरेको छ, कसरी उठाउने, सबै उठाउन सक्नेलाई उहाँहरूले पत्ता गर्नुहुन्छ, नसक्नेलाई हामीलाई भन्नुहुन्छ, हामी पुलिस सहित लगाएर उठाउने पहल नै गर्छौँ। उठिसकेपछि तपाईँहरूलाई कति घटेर आउँछ कि बढेर आउँछ कि भन्ने कुराको फाइनल पछाडि हुन्छ, घट्न पनि सक्छ। घट्यो भने नि अब काम गर्दै जाँदाको केही अवस्थामा चाहिँ नोक्सान भएछ, अलिअलि घटेछ भने यहाँले स्वीकार्नुपर्छ। अहिले मैले भनिसकेँ, त्यसलाई स्वीकार्नुपर्छ। दुईटा कुरा यहाँ, एउटा उहाँले काम गर्ने चाहिँ पैसा उठाउनेदेखि त्यहाँ वातावरणलाई सुरक्षित बनाएर काम गर्ने काम एउटा सहयोग गर्नुपर्ने काम एउटा त्यो गर्नु पर्यो। अर्को के गरी हामी काम गर्दै जाँदा यति घट्यो यस्तो भयो भने त्यसलाई पनि स्वीकारिदिनु पर्यो। दुईटा कुरा स्वीकार्नु पर्यो। अहिले कमिटमेन्ट भएको छ मेयर साहब सहित हामी बसेर बिहानदेखिका उसमा अहिले हल्ला नगरौँ। अब उहाँहरूलाई एक महिनाको पिरियड दिएको छ होइन। अहिले चाहिँ हामीले 5-6 वर्ष त पुर्यौँ भने यो वर्ष हेरौँ त, उहाँले काम गर्छु भनेर आउनु भएको छ, एक वर्ष काम गर्न दिउँ। काम गर्ने वातावरण बरु तपाईँहरूले नि मैले हितमान सर तपाईँहरू टिमले नि के सहयोग गर्नुपर्छ भनेर उहाँलाई काम गर्न चाहिँ सहयोग गर्ने वातावरण चाहिँ सहयोग गरिदिनु होला भन्दै यसलाई धेरै हल्ला नगरौँ, धेरै डिस्टर्ब नगरौँ। आजैदेखि उहाँहरूले काम गर्नुभयो, त्यो काम गर्नेमा सहयोग गरौँ सबैलाई। अब केही समयमा पैसा फिर्ता
ल एकछिन, अब उहाँको कुरा सुन्नु त।
ल
एकछिन चुप लाग है। ल तपाईँहरू भन्नुहोस् त। एकछिन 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 उहाँको कुरा सुनौँ न। ल तपाईँ भन्नुहोस् त। ल उहाँ भन्नुहोस् त।
अब अध्यक्षज्यूको नेतृत्वमा चाहिँ सहकारी व्यवस्थापन गर्ने भन्ने निर्णय भयो। त्यही व्यवस्थापनमा म सघाउँछु, होइन? मैले सघाउने चिज म सघाउँछु, होइन? मैले गर्न चाहने भरपुर सहयोग म अध्यक्षज्यूलाई गर्छु।
अनि भवितव्य तपाईँले बोलेको कुरा भोलि कुरा गर्नु भएन, तपाईँ आउनु भएन, म बिरामी भएँ, मलाई अदालत जानु छ, मलाई उ गर्नु भयो भने त्यसो खण्डमा के गर्ने?
यहाँ अर्को निर्णय पनि भएको छ, अध्यक्षज्यूले बैठकमा बोलाउनु भएन र बोलाएको बेलामा आउनु भएन भने मलाई खबर गर्नुहोस् भनेर यहाँ कमिटमेन्ट गरेको छ। ल कोही सदस्यहरू आउनु भएन भने त्यसपछि हामीले एक्सन लिन्छौँ।
एउटा कुरो के भन्दा नगरपालिकाले नै उहाँलाई सेक्रेटरी दिने, यदि त्यसमा चाहिँ जनताले हामी महानगरपालिकाले दिने, त्यसपछि चलाउने तपाईँ दुईजना होइन, त्यहाँ पाँचजनाले सबजनाले खाने बेला बोकेर
दुईजना होइन, पाँचजना, सातैजना, कहाँ दुईजना, सातजना, सातजना सँगै तपाईँहरू पनि हो, तपाईँहरू पनि सेयर
हामी पनि
खाएर जनताले गर्नेछ,
सदस्य हो।
हो त्यो, हामी त
तिमीहरूले गर्ने कसै साथ। हामीले अहिले पैसा चाहिँदैन हामीलाई, तिमीहरूले 2 वर्ष लाग, 1 वर्ष लाग, 3 वर्ष लाग,
हो
काम गर्नु।
तिमीहरूले पैसा तिमीहरूले
पत्रता हुनु पर्यो क्या तपाईँहरूको मनमा,
त्यो कुरा
खाएर दे,
होइन? तपाईँहरूलाई हामीले हातमा हात मिलाएर साथ दिन्छौँ, होइन?
तिमीहरूले खायो
तपाईँहरूको ज्यानको खतरा केही पनि छैन।
एउटा बोलाउँछ,
हामी दिन्छु भनेर तपाईँ जनता आउनु न, हाम्रो समाजमा आउनु न।
किन भागेर हिँड्छस्? यो भागेर हिँड्नुपर्छ?
तपाईँहरूको केही पनि हुन्न, तपाईँहरूलाई काँडा पनि तोड्दैन, बुझ्नु?
सुरेन्द्र त्यही ठाउँमा बार्ने, म त्यही ठाउँमा बार्ने, के सानू त्यही ठाउँमा बार्ने, किन भागेर हिँड्ने?
तर तपाईँहरू भागेर हिँड्नुभयो, तपाईँहरूले बोलाएको बेलामा नगरपालिकाले बोलाएको बेलामा आउनु भएन भने तपाईँहरूलाई जे पनि हुनसक्छ है।
तिमीले हजुर म गर्न सकिनँ भनेर हात जोड्नु सक्दैन? हात जोड्नु सक्दैन तिमीहरूले?
ठुलो सरले नगराउनु।
यो जनतालाई हात जोडेर तिमीहरूलाई माफ गर्दैन?
मैले के भन्छु भने तपाईँहरूलाई साथमा साथ दिने हामी सबैजना अबुझ कोही पनि छैन क्या, अबुझ कोही पनि छैन।
अनि किन धेरै जान्ने बोल्ने मान्छे बोल्न त फटाफट।
हामी कतिको स्वास्नी मेन्टल भएको छ, कतिको श्रीमती मरिसक्यो, कतिले डिभोर्स गरेर गइसक्यो यही केसमा क्या।
त्यो कुरो त पहिले बुझिसकेको छ तिमीहरूले।
हरेक मान्छेको हरेक घटना भएको छ। अहिले बस्न सक्ने स्थिति कसैको पनि छैन घरमा, बुझ्नु भएन? तपाईँहरूको उसले क्या, तपाईँहरूको के अरे यो लापरवाहीले क्या, बुझ्नु भएन? तर तपाईँहरूले हामी दिन्छौँ, हाम्रो गल्ती भयो, अब हामी दिन्छौँ, जनताको बिचमा हामी आयौँ भनेर तपाईँहरूले स्वीकार्नुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई साथ दिने हामी भयौँ क्या, बुझ्नु भएन?
हामी सहयोग गर्छौँ, बचतकर्तालाई सहयोग गर्छौँ।
तर तपाईँहरूले स्वीकार्न पर्यो, बचतकर्ता सबै गुहानी कोही पनि छैन, अबुझ कोही पनि छैन, सबै अन्न खाने हो, सबै पाउँछु भन्ने आश छ क्या, अझै पनि झिनो आश बोकेरै बसेको छ, बुझ्नु भएन? कोही पनि मरेको छैन। र तपाईँहरूले त्यस्तै ढाँट्नुहुन्छ, छल्नुहुन्छ भने हामी मरे पनि हाम्रो छोराछोरीले छोड्दैन।
त्यसले 12 लाख पैसा खाएको त्यही खाएको।
तपाईँहरू बाँचुन्जेलसम्म तपाईँहरूको दाबी धरिरहन्छ क्या, तपाईँहरूले दिनुहोस् नदिनुहोस्, तपाईँहरूलाई बाँचुन्जेलसम्म तपाईँहरूको रिसिभिङ भइरहन्छ, तपाईँहरूलाई बाँचुन्जेलसम्म छोड्नेवाला कोही पनि छैन। तर अहिले तपाईँहरू दिन्छु, हाम्रो गल्ती भयो भने गल्ती स्वीकारेर समाजमा आउनुहोस्, हाम्रो के अरे पीडितसँग आउनुहोस्। तपाईँहरूलाई हामी के गर्नुपर्छ सहयोग, होइन? कसरी हिँड्नुपर्छ तपाईँहरूसँग, तपाईँहरूले कति लगानी होला उठाउनु पर्ने, तपाईँहरूको त्यहाँ जानुपर्छ कि तपाईँहरूलाई साथ लाग्नुपर्छ कि कहाँ जानुपर्छ, के गर्नुपर्छ, हामी गर्छौँ।